अस्तिको हप्तामा मैले विशेष गरिकन जब तपाईँ अविश्वास वातावरणमा हुनुहुन्छ, when you are surrounded by disbelief, अथवा तपाईँको वरिपरि अविश्वास मात्रै, यो गर्न सक्दैन, त्यो छैन, परमेश्वर छैन, प्रभु हुनुहुन्न, होइन, स्पिरिचुअल संसार नै छैन भन्ने प्रकारको त्यस्तो एउटा अविश्वासको वरिपरि भयो भने तपाईँको जीवनमा तीनवटा कुराहरू हुन सक्ने सम्भावित कुराहरू मैले तपाईँलाई भनेको थिएँ गिदोनको जीवनबाट। नम्बर 1 चाहिँ तपाईँले आत्मिक वास्तविकताको दृष्टि गुमाउनुहुन्छ। धेरै अविश्वासको वरिपरि भयो भने चाहिँ you will begin to lose the spiritual sight, किनभने तपाईँको आत्मिक आँखा अथवा आत्मिक साइट तपाईँले गुमाउन थाल्नुहुन्छ, नम्बर 1 भनेको थियो। नम्बर 2 चाहिँ तपाईँसँग परमेश्वरसँग हिँड्ने व्यक्तिगत अनुभव हुँदैन, किनभने तपाईँले जहिले पनि त्यसलाई ब्लक, इङ्ग्लिसमा रेसिस्ट भन्छ, जहिले पनि तपाईँले त्यसलाई मलाई छैन यहाँ, यो छैन भनेर चाहिँ तपाईँले जहिले पनि ढोका बन्द, तपाईँको हृदयको ढोका बन्द गर्दै हिँड्नुभयो भने परमेश्वरसँग इन्काउन्टर अथवा परमेश्वरसँगको त्यो एउटा घनिष्ठता र प्रभु हुनुहुन्छ भन्ने त्यो आभास तपाईँले गुमाउनुहुन्छ। नम्बर 3 र मैले अन्तिम के भनेको थिएँ कि जब तपाईँ यो दुईवटा कुराहरू गर्नुहुन्छ, अन्तिम चाहिँ त्यसपछि तपाईँ झुट कुराहरूमा विश्वास गर्न थाल्नुहुन्छ। किन म यस्तो, म उस्तो, मेरो जीवन यस्तै हो, खास मेरो संसार यस्तै हो, मेरो पढाइ गरेर के हुन्छ मलाई, मेरो बुवा आमाले मलाई के गर्नुहुन्छ, एक प्रकारको एकदमै स्पिरिचुअल कुराहरूदेखि लिएर आत्मिक कुराहरूमा पनि र त्यसपछि अरू भौतिक कुराहरूमा पनि तपाईँको बारेमा र परमेश्वरको बारेमा भनिएका झुटा कुरामाथि तपाईँले विश्वास गर्न थाल्नुहुन्छ। तपाईँ आफ्नो कतिवटा वातावरणहरू चेन्ज गर्नु आवश्यकता छ। यो चाहिँ तपाईँले अविश्वासको वातावरणमा जिउनु भयो भने त्यसले तपाईँ विश्वासको वातावरणमा, यसको ठ्याक्क उल्टो चाहिँ तपाईँ र हामीले विश्वासको वातावरण, विशेष विश्वासको कुरा गर्ने वातावरणमा हामी आयो भने त्यो माटोमा हामीले त्यसलाई माटोको रूपमा हेऱ्यो भने, त्यो माटोमा हामी आयो भने त्यो माटोमा फल्ने कुराहरू चाहिँ परमेश्वरको विश्वासको कुराहरूबाट फल्छ। आमेन। सबैले आमेन भन्नुहोस् त। यो दोस्रो नम्बरमा मैले के भनेको थिएँ भन्दाखेरि तपाईँसँग परमेश्वरसँग हिँड्ने व्यक्तिगत अनुभवहरू हुँदैन भन्ने त्यो बुँदामा चाहिँ मैले एउटा लाइन भनेको थिएँ कि त्यो अनुभव पाउनको लागि, परमेश्वरबाट त्यो चाहिँ एउटा आभास पाउनको लागि, त्यो परमेश्वरसँगको सङ्गतिमा रहनको लागि हामीले दुईवटा कुरा गर्नुपर्छ। त्यो चाहिँ के भनेदेखि चाहिँ परमेश्वरको वचन पढ्नुपर्छ र प्रार्थना गर्नुपर्छ। धेरै ठुलो कुरो भनेको थिएन मैले खास। यो दुईवटा कुरा जब हामी गर्दछौँ भने परमेश्वरसँगको यात्रामा तपाईँ र हामी उहाँसँगको घनिष्ठ सम्बन्धमा आउन सक्छौँ भनेर मैले भनेको थिएँ खास। अस्तिको हप्ता र यो हप्ताको एउटा वचनलाई मैले एउटा नाम दिने हो भने, एउटा मैले टाइटल दिने हो भने, अथवा एउटा शीर्षक दिने हो भने ब्याक टु the basics अथवा आधारभूत कुराहरूतिर फर्कौँ भन्ने शीर्षक हुनसक्छ खास है त। त्यसले आजको वचन पनि तपाईँ र हामी कसरी त्यो आधारभूत कुरातिर फर्कने, किनभने जीवनमा हामी कस्तो एउटा जन्जालमा फस्न सक्छौँ भन्दाखेरि हामी परमेश्वरबाट आशिष चाहिँ चाहन्छौँ तर परमेश्वरको हामी अनुशासन चाहँदैनौँ। अलिक बुझ्न सजिलो है त। हामी चङ्गाई चाहन्छौँ, मलाई चङ्गाईको लागि प्रार्थना गरिदिनुहोस् हामी भन्छौँ, तर जब हामी चङ्गाई हुन्छ नि त्यो प्रभुसँग हामी हिँड्न चाहँदैनौँ। त्यो ट्र्यापमा हामी पर्न सक्छौँ खास के। मलाई के गाह्रो हुने बित्तिकै मलाई प्रभु चाहियो, मलाई के अप्ठ्यारो पर्ने बित्तिकै मलाई प्रभु चाहियो, मलाई केही समस्या पर्ने बित्तिकै मलाई प्रभु चाहियो र प्रभुको कम्युनिटी चाहियो मलाई भनेर हामी खोजी आउँदछौँ। जब त्यो कुराहरू प्रभुले दिनुहुन्छ नि, प्रभुले दिनुहुन्छ, हाम्रो परमेश्वर दिने प्रभु हुनुहुन्छ। आमेन। जब परमेश्वरबाट त्यो कुराहरू पाउँदछौँ हामी कस्तो ट्र्यापमा फस्न सक्छौँ भन्दाखेरि त्यसपछि प्रभु बाई बाई, मेरो जीवन, मेरो जीवन, मेरो आफ्नै जीवन छ, ओ मेरो पढाइ छ, मेरो यो छ, मेरो पर्सनल करियर छ, मेरो प्लानिङ छ, ओ मेरो योजना छ, खास मेरो जीवनमा यो गर्नु छ। हामी त्यो वक विथ गड, परमेश्वरसँग हिँड्ने कुरामा हामी त्यति साह्रो मन दिँदैनौँ। तपाईँ हामी जब इभन चर्चमै आउँदाखेरि पनि, इभन आज यही कोठामा पनि तपाईँ र हामी येशूलाई पूर्ण रूपमा बेवास्ता गरेर पनि हामी क्रिस्चियन जस्तो देखिन सक्छौँ। हामी यसो हेर्दाखेरि ठ्याक्कै क्रिस्चियन जस्तो देखिने, क्रिस्चियन जस्तै देखिन्छ यो व्यक्ति अथवा यो बहिनी अथवा यो भाइ अथवा यो दाइ अथवा यो बुवा, तर ख्रिस्टलाई बेवास्ता तपाईँले गर्न सक्नुहुन्छ। हामी त्यो कहाँबाट ब्याकअप गर्न सक्छौँ भन्दाखेरि एफिसीको मण्डली यो वर्षमा मैले धेरै पटक ल्याइसकेको छु, फेरि पढ्न चाहन्छु खास। एफिसीको एउटा मण्डलीलाई येशू ख्रिस्टले पत्र लेख्नुभयो। उहाँ आफैले पद्मोस टापुमा यूहन्नालाई विशेष प्रकाशमा दिएर चाहिँ येशू ख्रिस्टले यूहन्नाद्वारा लेखिएको त्यो पत्रमा एफिसीको मण्डलीको विषयमा उहाँले यसरी लेख्नुभएको छ, तिम्रा कामहरू, एफिसीको मण्डली है त, तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्छन् तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुटो भेटाएका छौ भनी म जान्दछु। म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट बोकेका छौ, अनि तिमीहरू थकित भएका छैनौ। 4 पद, तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। प्रेम त्यागेको छ खास। यो एकपल्ट नेक्स्ट लाइन जानुहोस् त। यो मण्डलीले सबै कुरा राम्रो गर्दै थियो, उनीहरूको काम राम्रो थियो। एकपल्ट सबैले हेर्नुहोस्, उनीहरूको काम राम्रो थियो, उनीहरूले परिश्रम गर्थ्यो, उनीहरूले सहन सक्थ्यो, उनीहरूले खराब मानिसहरूलाई सहन सक्थेन। खास एकपल्टले झुटो शिक्षकहरूलाई भनेको खास झुटो शिक्षकहरूलाई सहन सक्थेन, जाँचेर भेटाइहाल्थ्यो झुटो कुन हो साँचो कुन हो भनेर धैर्यपूर्वक सहेको थियो। उनीहरू कष्ट बोकेको थियो, प्रभुको लागि उनीहरू कष्ट बोकेको थियो, अनि तैपनि थकित भएको थिएन। हेर्नुहोस् है, यति राम्रो काम, सबैले यति राम्रो भन्नुहोस् त, यति राम्रो चर्च, थ्राइभिङ चर्च बाहिरबाट हेर्दाखेरि वाउ, what a church, कस्तो खतरा चर्च एबिसीको मण्डली। एबिसीको मण्डली तपाईँको अलिकति चाहिँ हाम्रो यो नेपालको कन्टेक्स्टमा एउटा प्रकारले काठमाडौँ सहर जस्तो एकदमै व्यापारिक केन्द्र एबिसीको सहर चाहिँ। त्यो चर्चमा भएको मण्डली यति थ्राइभिङ थियो, तर उनीहरूको जीवनमा प्रभुको प्रेम नै थिएन खास। हामी जीवन यसरी पनि जिउन सक्छौँ खास है त। हामी सबै कुरा राम्रो गर्न सक्छौँ। म यहाँबाट राम्रो प्रचार गर्न सक्छु, म यहाँबाट राम्रो गाउन सक्छु, बजाउन सक्छु, म यसो हेर्दाखेरि राम्रो क्रिस्चियन जस्तो देख्छु, म बाइबल भिरेरै आएको छ खास, सबै कुरा हेर्दाखेरि वाउ कस्तो खतरा भाइ अनि बहिनी, you can still have no love for God. परमेश्वरको प्रेमलाई बेवास्ता गरेर तपाईँ पूर्ण रूपमा इसाई जस्तो देखिन पनि सक्नुहुन्छ। यसो सम्झ्यो भने डर लाग्दछ कि हेर्नुहोस् त। त्यसले आज अलिकति हृदयको हामी जाँच गर्नेछौँ। तपाईँ हामी एकदमै धेरै यसुलाई पछ्याउने मान्छेहरू, यसुलाई पछ्याउने व्यक्तिहरूको जीवन हामीले हाम्रो हृदयलाई हामीले जाँच गर्नु आवश्यकता छ। हेर्नु चाहिँ इसाई विश्वास चाहिँ वान टाइम अथवा एकपटक गरिने अनुभव होइन। कुनै एक ठाउँमा गयो, हामीले प्रचार गऱ्यौँ, अथवा कुनै भेलामा गयो, कुनै चर्चमा गयो, वाउ प्रभु मैले पाएँ, अनुभव भयो, म इसाई भयो, होइन खास। हाम्रो परमेश्वर चाहिँ सम्बन्ध खोज्दै हुनुहुन्छ। सबैले सम्बन्ध भन्नुहोस् त, सम्बन्ध। हाम्रो परमेश्वर चाहिँ सम्बन्ध खोज्दै हुनुहुन्छ। And that relationship is built only by daily reading the Bible. हेर्नुहोस्, त्यो सम्बन्ध खोज्दै हुनुहुन्छ भनेको के हो भन्दाखेरि परमेश्वरसँग तपाईँ र हामीले विश्वास गरेको परमेश्वर हामीलाई कुनै डाँडामा गएर भेट्ने, हामीलाई कुनै खोलामा गएर भेट्ने, हामीलाई कुनै मैदानमा गएर भेट्ने, हामीलाई कुनै पहाडतिर गएर भेट्ने भनेको तपाईँ हामी दिनदिनै उहाँको वचनमा हामीलाई उहाँले भेट गर्न चाहनुहुन्छ। आमेन। अनि त्यो सम्बन्ध चाहिँ तपाईँ र हामी परमेश्वरसँग त्यति बेला मात्रै मेरो सम्बन्ध छ भनेर भन्न सक्छौँ जति बेला तपाईँ र हामी हरेक दिन बाइबल पढ्दछौँ र हरेक दिन प्रार्थना गर्दछौँ। तपाईँले दुईवटा कुरा आजको वचनमा धेरै सुन्नुहुन्छ खास। यो वचनको मेरो मूल सारै यो खास, बाइबल पढ, प्रार्थना गर। किन हामी त्यो गरेनौँ भने हामी यो चर्च जस्तै हुन सक्छौँ खास। हामी सबै कुरा राम्रो गर्छौँ तर हाम्रोमा परमेश्वरको प्रेम नै हुँदैन खास। हामी परमेश्वरको प्रेम नै भएको हुँदैन। येशू ख्रिस्टले उहाँको सेवाकालमा चाहिँ आफ्नो चेलाहरूलाई विशेष प्रकारको एउटा शिक्षा दिनुभयो। मत्ती 5, 6, 7 अध्याय तपाईँले पल्टाउन सक्नुहुन्छ। मत्ती 5, 6, 7, मत्ती 5 पल्टाउनुहोस्। हेर्नुहोस्, येशू ख्रिस्टले दिएको यो शिक्षालाई डाँडाको उपदेश भन्छ, सर्मन अन the Mount. अनि यो येशू ख्रिस्टले अथवा आफ्नो चेलाहरूलाई विशेष गरिकन चाहिँ यो 5, 6, 7 मा धेरै कुरा सिकाउनु भएको छ। यो मत्ती 5, 6, 7 मा चाहिँ इसाई भइसकेपछि हामी कसरी जिउनुपर्छ भन्ने कुरा हामी त्यहाँ पाउँदछौँ। तपाईँलाई इसाई भएपछि के गर्नुपर्छ होला, इसाई भएपछि के गर्नुपर्छ होला, अथवा कसरी जिउनुपर्छ होला, तपाईँलाई प्रश्न छ भने आज गएर मत्ती 5, 6, 7 पढ्नुहोस्। त्यहाँ तपाईँले व्यभिचारको विषयमा त्यहाँ पाउनुहुन्छ, सम्बन्ध विच्छेदको विषयमा पाउनुहुन्छ, त्यहाँ तपाईँले रिस उठ्यो भने के गर्ने भन्ने विषयमा पाउनुहुन्छ, बदला लिने विषयमा के गर्ने तपाईँले त्यहाँ पाउनुहुन्छ, दिने विषयमा तपाईँले त्यहाँ पाउनुहुन्छ, उपवास बस्दा के गर्ने तपाईँले त्यहाँ पाउनुहुन्छ, सम्पत्ति कमाउँदा के गर्ने तपाईँले त्यहाँ पाउनुहुन्छ, चिन्ता लाग्यो के गर्ने, फिक्री लाग्यो के गर्ने, त्यहाँ धेरै अरूलाई होइन दोष लगाउने कुरामा तपाईँले पाउनुहुन्छ, होइन फल कसरी फल्छ, साँगुरो बाटो फराकिलो बाटो, धेरै कुराहरू येशू ख्रिस्टले आफ्नो चेलाहरूलाई तिमीहरू मेरो पछि हिँड्दाखेरि चाहिँ तिमीहरू यस प्रकारले जियो भनेर चाहिँ येशू ख्रिस्टले सिकाउनु भएको शिक्षालाई डाँडाको उपदेश भनेर हामी भन्दछौँ। त्यो चाहिँ मत्ती 5, 6, 7 मा। सबैले मत्ती 5, 6, 7 भन्नुहोस् त। मत्ती 5, 6, 7। यो चाहिँ तपाईँले पढ्नुहोस्, घरमा गएर अध्ययन गर्नुहोस्, किनभने इसाई भइसकेपछि तपाईँ हामीले यो एकदमै बुझ्नु आवश्यक छ। तर सुन्नुहोस् मलाई, म एउटा कुरो के भन्दैछु भन्दाखेरि यो एकदमै महत्त्वपूर्ण कुरा, एकदमै एकदमै धेरै सरल, तर इसाई भइसकेपछि कसरी जिउनुपर्छ भन्ने कुरा त्यो शिक्षालाई अन्त गर्दै गर्दाखेरि उहाँले एउटा उदाहरण भन्नुभएको छ, उहाँले एउटा दृष्टान्त भन्नुभएको छ दुईवटा जगहरूको। त्यो दुईवटा जगहरूको उदाहरण दिएर उहाँले यो विशेष शिक्षालाई सक्नुभएको छ। खास म यसलाई पढ्छु है त। मत्ती 7:24-29 माथि चाहिँ दुई किसिमका जग लेखेको छ। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म बुद्धिमान मानिससँग तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालेको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना म मूर्ख मानिससँग गरिन्छ अथवा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालोमाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। यसले यी कुरा भनिसक्नु भएपछि भिड उहाँको कुरा सुनेर छक्क पर्यो। अनि 29 पद हेर्नुहोस् त, किनकि उहाँले मानिसहरूलाई शास्त्रीहरूले चाहिँ होइन तर अधिकार भएको मानिसले जस्तो सिकाउनुहुन्थ्यो। मलाई सुन्नुहोस् है, हामी जीवनमा धेरै कुराहरू सिक्छौँ र सुन्छौँ प्रियहरू, तर ती सबै कुरालाई हामी अभ्यास गर्दैनौँ अथवा लागू गर्दैनौँ। लागू पनि नगर्नुहोस् है, सबै सुनेको र सबै सिकेको लागू गर्ने फेरि बराबर पनि हुन्छ फेरि आज के। हामी अनेक कुरा सुन्न सक्छौँ, सबैको अनेक कुरा हामी सिक्न सक्छौँ, तर जीवनमा कतिवटा कुराहरू हामीले सिकेर हामीले लागू गर्ने कुरालाई हामीले व्यवस्था गर्नु हुँदैन। विशेष इसाई जीवनमा चाहिँ तपाईँ हामी परमेश्वरको वचन सुनिसकेपछि परमेश्वरको वचनलाई लागू गर्ने कुरालाई हामीले व्यवस्था गर्नु हुँदैन। एकजना दार्शनिकले यसरी भन्नुभएको छ कि जब हामी सुन्दछौँ हामी भुल्दछौँ, तर जब हामी हेर्दछौँ अथवा देख्दछौँ हामी सम्झन्छौँ, तर जब हामी गर्दछौँ हामीले बुझ्दछौँ र हामी परिवर्तन हुन्छौँ। आमेन। भनेको लागू गर्दाखेरि हामीले सुन्दाखेरि बिर्सिन्छौँ। हामीले यो चर्चमा बारम्बार भनेको छौँ होइन, कि कुनै कुनै कुरा सुन्यो भने चाहिँ के अरे एक दिनमा के अरे 9 दिनमा नौलो रे, 20 दिनमा चाहिँ बिर्सिन्छ रे, 30 दिनमा त्यही कुरा सुनेर तर्सिन्छ रे खास के होइन। त्यस्तो हामी सुन्यौँ भने हामी बिर्सन्छौँ, तर कुनै कुरा देख्यौँ भने सम्झिन्छौँ हामी। सबैजनाको सायद कतिजना साइन्सको स्टुडेन्टहरू हुनुहुन्छ खास, हाम्रो सबकन्सियस माइन्ड हुन्छ खास, हामीले कतिवटा बिर्स्यो पनि सबकन्सियस माइन्डमा हाम्रो दिमागमा भण्डार हुन्छ, स्टोर हुन्छ, स्टोरमा गएर बसेको हुन्छ। हामीले सम्झ्यो भने त्यो कहिले कहिले देखेको सम्झेर ल्याउन सक्छौँ हामी। तर हामी जब कुनै कुरा गर्दछौँ अथवा अप्लाई गर्दछौँ, त्यसलाई हामी लागू गर्दछौँ, त्यसपछि हामी बुझ्दछौँ, ओहो त्यो दाइले, त्यो दिदीले, त्यो बाइबलले भनेको बल्ल बुझ्यो मैले, हो त रहेछ त। उहाँले भन्नुभएको छ कि होइन, विशेष भजन 84मा मलाई चाखेर हेर। जब हामी त्यो लागू गर्दछौँ भने त्यो वचनले जब काम गर्दछ त्यसपछि हामी बुझ्दछौँ र हाम्रो जीवन परिवर्तन हुन्छ। आमेन। परमेश्वरको वचन चाहिँ जब हामी लागू गर्दछौँ, हाम्रो जीवनमा जब लागू हुन्छ चाहिँ तपाईँ र हाम्रो जीवनमा येशू ख्रीष्टले विशेष चेलाहरूको जीवनमा मत्ती 5, 6, 7 अध्यायमा जुन कुराहरू सिकाउनु भयो, मैले अघि नै भनेको छु कि त्यो चाहिँ येशू ख्रीष्टले आफ्नो चेलालाई तिमीहरू अब यहाँबाट उता गएपछि हिजोसम्म तिमीहरूलाई चाहिँ व्यवस्थामा जिइराखेको थियो, पुरानो नियमको कतिवटा व्यवस्था मुनि थियो भने तिमीहरू मुनि अब अनुग्रह मुनि छौ। अनुग्रह हिजो जस्तै व्यभिचारको विषयमा हिजो पुरानो नियममा चाहिँ सुत्नै पर्थ्यो र नयाँ नियममा नयाँ आएको छ, अब सोध्नु पर्दैन। तिमीले मनमा सोच्यौ भने, तिमीले सोच्यौ मात्रै भने पनि तिमीले व्यभिचार गरेको हुन्छ। खास धेरै कुराहरू पुरानो नियममा को कन्ट्रास्टमा त पुरानो नियममा जुन कुराहरू थियो कतिवटालाई क्यान्सल गरेर नयाँ नियममा येशू ख्रीष्टले विशेष उहाँको आफ्नो एउटा नयाँ त्यो 5, 6, 7 गरेर पढ्नु होला। धेरै कुराहरू हामी इसाई भइसकेपछि कसरी जिउनुपर्छ भन्ने कुरा त्यहाँ लेखिएको छ। तर मैले अघि नै भने त्यो शिक्षालाई सक्दै गर्दाखेरि उहाँले एकदमै सबैभन्दा महत्त्वपूर्ण कुरा यो दृष्टान्त भन्नुभएको छ जगको। यो जगको कुरा उहाँले किन भन्नुभएको भन्दाखेरि यो दुईवटा दृष्टान्त अथवा यो दुईवटा जगको कुरा उहाँले किन गर्नुभएको भन्दाखेरि मैले जति पनि कुरा भनेको छु, अब सुन्नुहोस् है केटा हो, उहाँले भनेको येशू ख्रीष्टलाई, अब सुन तिमीहरूले जतिजनाले यो मैले अहिलेसम्म सिकाएको कुराहरू 5, 6, 7मा सिकाएको कुराहरू तिमीहरूले लागू गर्छौ, त्यसलाई चाहिँ म बुद्धिमान मान्छेसँग तुलना गर्छु। तर जतिले लागू गर्दैन उसलाई चाहिँ म मूर्ख मानिस जसले आफ्नो घर बालोमाथि बनाउँछ म त्योसँग तुलना गर्छु। हामी यो दृष्टान्तमा फर्केर जाउँ है त। विशेष मत्ती 7को मुनि बाइबल पल्टाउनु मत्ती 7को हामी 24देखि हामी हेर्दै गर्दाखेरि त्यहाँ फर्केर जाँदै गर्दाखेरि अब यो दृष्टान्तमा हामी अथवा यो उदाहरणमा हामी हेर्छौँ भने घर चाहिँ तपाईँ अनि हामी हो। त्यो घर जुन बालुवामाथि बन्यो, एउटा चाहिँ विशेष चट्टानमाथि बन्यो, त्यो घर चाहिँ हामी, घर चाहिँ म भन्नुहोस् त।
अर्को चाहिँ चट्टानमाथि बसालिएको अथवा चट्टान चाहिँ परमेश्वरले येशू ख्रीष्टले सिकाउनु भएको शिक्षालाई मानेको, सबैले मानेको भन्नुहोस् त। बालुवा भनेको चाहिँ नमानेको, चट्टान चाहिँ मानेको, बालुवा चाहिँ नमानेको। अर्को चाहिँ हुरी बतास, ठुलो बाढी भनेको चाहिँ जीवनको अप्ठ्यारो समयहरू, tough times in life that will shake our beliefs भन्छ। खास हाम्रो विश्वासहरूलाई एकदमै सेक गरिदिने। तपाईँ हामी जीवनमा तपाईँ हामी त्यति बेला बलियो हुँदछ जब हाम्रो मन बलियो हुन्छ, जब हाम्रो बुझाइहरू बलियो हुन्छ। खास शरीरमा रोग, अब शरीरमा रोग लाग्यो भने हामी कमजोर, तर तपाईँ हामी मान्छे एकदमै कठिन समयहरूमा उभिन सक्ने भनेको चाहिँ उसको दिमाग कसरी ट्रेन्ड भएको छ। जस्तै आर्मीहरूलाई तालिम दिँदै गर्दा एकदमै कठिन समयहरूमा पनि उभिन सक्ने गरेर, जुझ्न सक्ने गरेर तालिम दिएको हुन्छ। र तपाईँ हाम्रो दृष्टिकोणहरूलाई हामीले हेऱ्यौँ भने कसरी हामी जीवनलाई हेरेका छौँ हामीले, त्यसले हाम्रो जीवनमा कतिको हामी उभिन सक्छौँ भन्ने कुरालाई बुझाउँदछ। र यसमा मूर्ख मानिस भनेको चाहिँ यसुले सिकाएको नगरेको मान्छे, अर्को चाहिँ बुद्धिमान मान्छे भनेको चाहिँ यसुले सिकाएको गरेको मान्छे। मलाई सुन्दै जानुहोस् है त आज। तपाईँ के याद गर्नुहोस् भन्दा यो दुईवटै घरमा, यो दुईवटै निर्माणमा उस्तै देखिन्छ। एकछिन जगलाई हामी बिर्सिदिउँ, एकछिन जगलाई बिर्सिदिउँ है त। जगलाई बिर्सिदियो भने घरलाई मात्र हेऱ्यो भने त्यो दुईवटै घर एउटै देख्थ्यो, कुनै पनि फरक थिएन खास। सायद त्यो दुईवटै घर अथवा तपाईँ हामी भएकोले गर्दाखेरि त्यो दुईवटै घर तपाईँ हामी दुवैजना यहीँ बसेर सबैले नोटमा लेख्थ्यो होला वचनहरू, हाम्रो यो बुलेटिनमा तपाईँले नोट टिप्नुहुन्थ्यो, सबैजना चर्चमा आएर सायद अघिल्लो बेन्चमा बस्थ्यो होला। तर केही समयपछि जीवनमा गाह्रो समय आएपछि उनीहरूले सुन्दै गरेका कुराहरू कसले लागू गरेको रहेछ, कसले लागू नगरेको रहेछ थाहा पायो नि त। आज म वचन मान्ने र नमान्ने विषयमा कुरा गर्दैछु है त। वचनलाई हामीले जीवनमा कतिको लागू गरेका छौँ र गरेका छैनौँ भन्ने विषयमा म वचन ल्याउँदैछु आज, किनभने त्यो धेरै महत्त्वपूर्ण छ। वर्षमा 52वटा हप्ता हुन्छ प्रियहरू, 52वटा हप्तामा 52वटा वचन यहाँ प्रचार हुन्छ, त्यो पनि बुलेटिन दिएर। केही नभने हरेक हप्ता एउटा दुईवटा गर्ने काम टेकअवेज हामीले भनेका हुन्छौँ। अथवा हामीले नभने पनि तपाईँलाई परमेश्वरको आत्माले त्यहाँ सुन्दा सुन्दै यहाँबाट हामीले नभनेका कुराहरू प्रभुको आत्माले तपाईँलाई देखाउनुहुन्छ खास। ओहो, मैले यो गर्नुपर्ने रहेछ त खास, मैले त्यो गर्नुपर्ने रहेछ, अथवा मेरो परिवारलाई अथवा मेरो श्रीमतीलाई मैले यसरी बोल्नुपर्ने, मेरो श्रीमानसँग यसरी बोल्नुपर्ने रहेछ, अथवा मेरो परिवारमा मैले मेरो परिवारलाई यसरी हेर्नु, मेरो जीवनमा यो सुधार ल्याउनु पर्ने रहेछ। पवित्र आत्माले मलाई देखाउनुहुन्छ। आमेन। तपाईँलाई कस्तो हुन्छ, म अरूले वचन बोलेको ठाउँमा गएर बस्यो भने वक्ताले बोलिरहेको छ थाहा छ मलाई, कतिवटा त्यहाँबाट आउँछ, तर धेरै कुराहरू यहाँबाट आउँछ खास। पवित्र आत्माले देखाउनुहुन्छ। अनि कम्तीमा पनि हरेक हप्ता 2 देखि 3 वटा लामोले यो गर्नुपर्ने छ भन्ने हामी सुन्छौँ पक्कै पनि। तर त्यो सुनिसकेपछि हामी के गर्छौँ भन्ने कुराले चाहिँ हाम्रो जीवन कतिको सुधार र हाम्रो जीवन कतिको आत्मिक रूपमा वृद्धि हुन्छ भन्ने कुरा त्यहाँबाट थाहा पाउँछौँ प्रियहरू। आज म सुरुमा बालुवामाथि निर्मित घरको चित्रण गर्नेछु है त। एकदमै सिम्पल वचन छ आजको, तर एकदमै डिप छ फेरि है त। पहिलो चाहिँ बालुवामाथि निर्मित घर। अब सुन्नुहोस् न मलाई, सुरुमा के भन्न चाहन्छु भन्दाखेरि कसैले पनि बालुवामाथि घर बनाउन चाहँदैन। चाहन्छ भन्नुहोस् त? कहिले पनि जानी जानी बालुवामाथि बनाउँदै बनाउँदैन घर। यो घर बनेको थाहा नपाइकन खास बनेको खास के, जुन आएर बजार ऊ बजार नियलमा अबै भयो होला खास के, ला हो मलाई त थाहै थिएन त, कसरी भत्क्यो मेरो घर भन्तिर जगै बालुवामाथि छ त। अनि उसलाई थाहा थिएन प्रियहरू, उसको घर बालुवामाथि बन्दैछ भन्ने कुरा त्यो व्यक्तिलाई थाहा थिएन। हामीले यो चर्च बनाउँदाखेरि हेर्नुहोस्, जुन बेलाको बेलामा हामीले जग हाल्दै थियो खास यहाँ, हामी एक दिन यहाँ आउनु नपाएको, हामीले ठुलो झन् 3 फिटको चाहिँ 3 फिटको जग खनेको थियो खास। ढुङ्गो झन् 4-5 टिप ढुङ्गो थियो क्या, ठुलो ढुङ्गाहरू। मैले के भनेको थिएँ भन्दाखेरि आउँदाखेरि तपाईँले जम्मा 18 इन्चीमा ढुङ्गा राख्नुहोस् है भनेर गएको। अब चर्च ढिलो भयो, आउनु भ्याएन, आउँदाखेरि तपाईँको सबै ढुङ्गा हालिदिएर रहेछ। 3 फिट यति लामोमा चारैतिर यहाँ 4-5 टिप इँटा के ढुङ्गा सबै खनाइदिएछ भने मलाई एकछिन रिस पनि उठ्यो खास कि त्यत्रो पैसा परेको इँटा के ढुङ्गा सब खनाइदिएछ। तर अस्तिको पालि मैले प्रभुलाई धन्यवाद दिएँ, प्रभु धन्यवाद, मलाई थाहा थिएन तर तपाईँलाई थाहा थियो। यो मुनि तपाईँको 3 फिट लामो, यति लामो 3 फिटको चौडाइमा झन् झनै तल 4-5 फिट तल ढुङ्गै चुङ्गो छ यो घर, यो चर्चभित्र चर्चको जग। अनि अस्तिको बाढी आउँदाखेरि म ढुक्क किन मलाई थाहा छ जग कहाँ कस्तो ठाउँ बस्यो भनेर। मैले के भन्न खोज्दैछु, कसैले पनि जानी जानी घर बालुवामाथि बनाउँदैन। हामी यहाँ कोही पनि बालुवामाथि घर बनाउन आएको छैन यहाँ। त्यो घर विश्वास घर, हाम्रो घर, त्यो घर हामी हो खास। No one purposely builds on sand. No one, no one. सबैजनाले आफ्नो फाउन्डेसन, सबैजनाले आफ्नो घरको जग चाहिँ बलियो होस् भन्ने चाहन्छ। तर यो दृष्टान्तमा येशू ख्रीष्टले चाहिँ के भन्नुभएको छ भने जसले मैले भनेको कुरा सुनेर पनि पालन गर्दैन, प्रयोग गर्दैन, त्यसको चाहिँ घर बालुवामाथि बनेको छ। त्यो कसरी सम्भव छ प्रियहरू? हामी जब एउटा कुरा सुन्दछौँ परमेश्वरको वचनबाट, हामी कसरी पालन गर्दैनौँ भन्दाखेरि हामी अरू ठाउँबाट पनि सुन्दैछौँ। केही न केही त तपाईँले प्रयोग गर्दै हुनुहुन्छ, केही न केही चाहिँ कहीँबाट सुनेर तपाईँले प्रयोग गर्दै हुनुहुन्छ। खास के वचन पो प्रयोग गर्नु भएको छैन त। परमेश्वर वचनमा लेखिएको कुराहरू तपाईँले प्रयोग गर्नुभएको छैन, तर अरू त प्रयोग कहीँ न कहीँबाट चाहिँ सुनेका कुराहरू अथवा आफ्नै मनमा बुनेका कुराहरू। कतिपल्ट सबैभन्दा डेन्जर सोर्स चाहिँ हाम्रो जीवनको सबैभन्दा ठुलो डरलाग्दो स्रोत चाहिँ हामी आफै हो। फेरि क्या हामी कहिले कहिले अरू कसैले नभनेको सुन्छौँ खास के, मलाई यस्तो भनेको छ अहिले, कसले भनेको छ? तपाईँ आफै भने खास भित्रबाट के कसले नि भनेको छैन, आफैबाट जन्मेको थियो, आफैले भित्र घन्काएर भनेको खास। परमेश्वरको वचनले चिन्ता नगर, सबै कुराहरू परमेश्वरमा ल्याऊ भनेर भन्दा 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 पनि हामी अरू कुराहरूतिरबाट होइन, चिन्ता त गर्नुपर्छ नि, चिन्ता नगरी त कहाँ भन्ने। हामीले परमेश्वरको वचनलाई प्रयोग नगर्दाखेरि अथवा लागू नगर्दाखेरि हामी अन्य कुराहरूलाई, हामीले कतै विगतमा सुनेका, हामी आफूले बुनेका कुराहरू, हामी आफूले सोचेका कुरालाई हामी लागू गर्न सक्दछौँ। अनि त्यो लागू गर्दै गर्दाखेरि परमेश्वरको वचनको जीवित वचनमा हामीले आफ्नो जग बदाउनुको सट्टामा हामी आफूले बुनेका र सोचेका र सुनेका कुरामाथि आफ्नो जीवनलाई बिल्ड गर्न थाल्दछौँ। भनेपछि थाहा नपाइकन फेरि खास के, किन कसैले पनि बालुवामाथि घर बनाउन चाहँदैन खास। त्यो चाहिँ एकदमै मेन पोइन्ट, कसैले पनि चाहँदैन खास। पनि यो ठाउँमा आउँदाखेरि मेरो विश्वास अबको 6 वर्षपछि, मेरो विश्वास अबको 5 वर्षपछि पतन होस् भनेर कोही चर्च आएकै छैन खास। आएको छ भन्नुहोस् त। म 10 वर्षपछि म व्यभिचारी हुन्छु, म 7 वर्षपछि म चाहिँ करप्ट एकदम फटा हुन्छु, म 5 वर्षपछि म एकदमै एकदम भ्रष्टाचारी, म पैसा हिनामिना गरिदिन्छु भनेर कोही चर्च आएको छ भन्नुहोस् त। नो, आउन म प्रभुसँग बढ्न चाहन्छु। आमेन। म हरेक दिन बढ्न, येशूको स्वरूपमा म बढ्न चाहन्छु खास। मेरो अवस्था र गाह्रो छ, म प्रभुबाट म सान्त्वना पाउन चाहन्छु। मेरो जीवनमा आशा मलाई पाउनु छ। हामी हरेक दिन कतिवटा व्यस्त छौँ हामी, तैपनि हामी चर्च आउँदैछौँ किन? बनाउनको लागि, निर्माण गर्नको लागि। तर आजको यो दृष्टान्तले हामीलाई के सिकाउँदैछ भन्दाखेरि तपाईँ र हामी यदि येशूको वचन अथवा परमेश्वरको वचनमा लेखेका कुरालाई हामीले प्रयोग गरेनौँ भने हामीले थाहा नपाइकन आफ्नो घरलाई बालुवामाथि बनाइराखेका हुन्छौँ। सो मूर्ख मान्छे को हो त? आजको यो दृष्टान्त हेर्दै गर्दाखेरि हामी यो चर्चमा आउँदै हेर्दै को हो त मूर्ख मान्छे भन्दाखेरि, मूर्ख मान्छे भनेको मैले भर्खर भने त्यो व्यक्ति हो जसले प्रभुको वचन सुन्छ, इसाईको बारेमा सबै कुरो थाहा छ, उसलाई सोध्यो भने सबै कथा मोसाको पनि थाहा छ, दाउदको पनि थाहा छ, दानियलको पनि थाहा छ, मेरीको पनि थाहा छ, पावलको सबै थाहा छ, तर उसको जीवन परिवर्तन भएको छैन। उसको सोचाइ त्यस्तै छ, उसको व्यवहार त्यस्तै छ, उसको परिवार चलाउने ढङ्ग त्यस्तै छ, जीवन कहिले नै परिवर्तन भएको छैन। सबै कुरा राम्रो गर्दैछ, सबै कुरा राम्रो देखिन्छ, तर कसैले नदेख्ने ठाउँमा तपाईँले लागू गर्दैछ कि छैन मलाई थाहा हुँदैन है। तपाईँले परमेश्वरको वचनलाई लागू गर्दैछ छैन मलाई थाहा हुँदैन नि त। सुन्ता बहिनीले लागू गर्दैछ मलाई के थाहा? तपाईँ एउटा जान्नुहुन्छ, तपाईँ घरमा कसरी बोल्नु मलाई थाहा छैन खास। तपाईँले भनेपछि मैले थाहा हुने हो। तपाईँले कसैले पनि घरमा कति प्रार्थना गर्दैछ, कति बाइबल पढ्दैछ, रेकर्ड ल्याउनु मैले मागेको छैन, त्यो माग्नु पनि मिल्दैन फेरि। It's personal work. Report दिनुपर्छ है हरेक शनिबार यहाँ आएर कति घन्टा प्रार्थना गर्दा यो अवस्थामा। त्यसो गर्न पाए नि हुन्थ्यो खास, त्यसोमा आफू नै परिन्छ फेरि। कसले हेर्दैछ त खास? तपाईँको आत्मिक जीवनको अभ्यासको मापन कसले गर्दैछ? तपाईँ आफै हो। तपाईँ सुन्नुहुन्छ, हामी उत्साह दिइरहेको चर्चबाट आराधनामा उत्साह दिन्छ, प्रभु हामी उचालौँ, हालेलुया। अनि तपाईँको जीवन कष्ट होला तर प्रभुले हेर्नुहोस् भन्छौँ हामी भन्छौँ हामी परमेश्वरतिर हामी तपाईँलाई परमेश्वर हेर्न सहायता गर्दैछौँ। आराधनाको टोली परमेश्वर होइन नि त, जस्तो म परमेश्वर होइन, यहाँबाट प्रभु वचन प्रचार गर्ने हो, यो वचनले तपाईँको जीवनमा काम गर्ने हो। दानियल भाइ परमेश्वर होइन, कुनै पनि वर्षिप परमेश्वर, उहाँ आफ्नो जीवन स्ट्रगल छ, तर प्रभु म विक छु, मलाई चलाउनुहोस्, म कमजोर छु, मलाई चलाउनु चाहने मण्डलीलाई हामी परमेश्वरतिर देखाउन हामी कोसिस गर्दैछौँ। हामी जहिले पनि चर्च आउन सक्छौँ, जहिले पनि हात उचाल्न सक्छौँ, जहिले पनि गाउन सक्छौँ, जहिले पनि बजाउन सक्छौँ, तर जीवन परिवर्तन कहिले पनि हुँदैन भने सायद, म त सायद पनि भन्दैन, पक्का गरी तपाईँको घर बालुवामाथि बनिराखेको छ, थाहा नपाइकन। हेर्नुहोस् है, मैले अघि भनेको तपाईँ याद गर्नुहोस्, कसैले पनि जानी जानी बालुवामाथि घर बनाउँदैन। सुन्यो भने ए भाइ त पास्टर त भनिहाल्छ नि, गर्नुपर्छ भने के छ र तपाईँले भन्नुहुन्छ आज। अर्को पालि कुरो के आउँछ, ए भइहाल्छ नि, के हुँदैन, तपाईँलाई थाहा नभए। अनि कति बेला तपाईँलाई थाहा हुन्छ भन्दाखेरि एकैचोटि भत्किएपछि। तपाईँ र हामी परमेश्वरको वचनलाई लागू गर्ने कुरा, सबैले लागू भन्नुहोस् त, लागू गर्ने कुरा धेरै महत्त्वपूर्ण छ प्रियहरू। नत्र तपाईँ र हामी लागू गरेनौँ भने, किनभने येशू ख्रीष्टले यो छ, मैले सोचेँ, येशू ख्रीष्टले यो दृष्टान्त भन्नुभन्दा पहिला उहाँले झुटो अगमवक्ताको बारेमा सिकाउनु भएको छ। त्योभन्दा अगाडि हेर्नुहोस् त, मत्ती 7 अध्यायलाई अगाडि गयो भने हामी 7:24बाट हामीले हेऱ्यौँ, तर त्यसो अगाडि हेर्नुहोस् त, रुख र त्यसको फल भनेको झुटो अगमवक्ताहरू। अलि धेरै झुटो अगमवक्ता भन्छौँ हामी। चाहिँ येशू ख्रीष्टले 24 पदमा आइसकेपछि झुटो अगमवक्ताबाट झुटो पछुवातिर, झुटो फलोवरतिर उहाँ सिफ्ट हुनुभएको छ। झुटो अगमवक्तालाई पछ्याउनु कति हामी गाह्रो हुन्छ भन्छ चाहिँ, तपाईँ र हामी जसरी झुटो अगमवक्तालाई पछ्याउनु अथवा परमेश्वरको वचनलाई असल तरिकाले नसिकाउने मान्छेलाई पछ्याउनु खराब हो, त्यति नै धेरै प्रभुको वचन सुनेर पनि पालन नगर्नु खराब हो। बराबर एउटै तराजुमा जोख्ने हो भने त्यो बराबर हुन्छ खास। तपाईँ हामी एकदमै राम्रोसँग बाइबल सिकाउने चर्चको छानामुनि बसेर पनि हामीले वचनलाई पालन गरेनौँ भने हामी आफ्नो घरलाई बालोमाथि बनाइराखेको हुन्छौँ। हामीले झुटो अगमको त पछ्याउनै परेन खास। तपाईँ आफैले आफूलाई धोका दिन सक्नुहुन्छ। वचन सुन्ने सुन्दा चाहिँ वा भन्ने, तर यहाँबाट गइसकेपछि त्यो वचनलाई हामी गम्भीर रूपमा लिएनौँ भने झुटो अगमलाई पछ्याएको र साँचो शिक्षा सुनेर लागू नगरेको बराबर हो। दुवैको घर चाहिँ बालोमाथि बनेको हुन्छ खास। अनि त्यो विश्वासी, त्यस्तो क्याटेगोरीको विश्वासीको उद्धार अनि मुक्तिमा पनि हामीले विचार गर्न आवश्यक छ के साँच्चीकै बाँचेको त्यो व्यक्ति। किन उद्धार पाएको व्यक्तिको जीवनमा सुधार हुनुपर्छ भन्छ नि खास। सुसमाचारले तपाईँ हाम्रो जीवनमा परिवर्तन ल्याउँछ प्रियहरू। सुसमाचारले तपाईँ हाम्रो जीवनमा प्रभुको वचनलाई जब हामी लागू गर्न थाल्दछौँ, यो वचन क्रियाशील छ, यसले हाम्रो जीवनमा काम गर्छ। सबैले काम भन्नुहोस् त, काम गर्छ। तपाईँ हाम्रो जीवनको चिन्ताहरूलाई यसले उहाँको आनन्दले भर्नै पर्छ। आमेन। अवस्था परिवर्तन नहोला तर तपाईँको हृदयको अवस्था परिवर्तन हुन्छ। हालेलुया। तपाईँको बाहिरी अवस्था त्यस्तै होला, तर तपाईँको हृदयभित्र उहाँले उहाँको आनन्दले भर्नुहुन्छ। आजको शीर्षक नै, वचनको शीर्षक नै के तपाईँले आफ्नो घर चट्टानमाथि बनाउँदै हुनुहुन्छ भन्ने शीर्षक मैले राखेको छु चाहिँ। अब दोस्रो चाहिँ चट्टानमाथि निर्मित घर। अघि मैले चाहिँ बालोमाथि कुराकानी गरेँ भने अब चाहिँ चट्टानमाथि निर्मित घर कस्तो हो भन्दाखेरि चाहिँ त्यो भनेको के हो भन्दाखेरि चाहिँ चट्टानमाथि बनेको घर भनेको त्यो व्यक्ति चाहिँ परमेश्वरको वचन अनुसार जिउने मान्छे भनेको। सबैले जिउने भन्नुहोस् त, जिउने। उनीहरू चाहिँ आज्ञाकारी, आज्ञा पालन। जब उनीहरूले परमेश्वरको वचन पढ्दछ अनि त्यो वचन पढेपछि त्यो वचन मैले भर्खरै पढेको खण्डमा प्रभुले मलाई के भन्दै हुनुहुन्छ, मैले के कुरा परिवर्तन गर्नुपर्ने छ कि, मैले के कुरा घटाउनु पर्ने छ कि बढाउनु पर्ने छ कि मेरो जीवनमा, मैले मेरो बोल्ने शब्दहरूलाई परिवर्तन गर्नुपर्ने छ कि, परमेश्वरले मेरो जीवनमा के भन्दै हुनुहुन्छ, मैले कुनै कुरामा पश्चाताप गर्नुपर्ने छ कि। किन हरेक खण्ड पढ्दाखेरि तपाईँले यसले बोल्नुपर्छ। आमेन। परमेश्वरको वचनले बोल्छ प्रियहरू। हामीले खण्ड पढेपछि त्यो खण्डमा कि त हामीले धन्यवाद दिने पनि कुरा हुन्छ, कि त हामीले पश्चाताप गर्नु पनि कुरा हुन्छ, कि त हामीले प्रार्थना गर्नु पनि कुरा हुन्छ, कि त हामीले केही न केही गर्नु पनि कुरा त अवश्य छ वचनमा। के पनि छैन रहेछ, होइन, न त्यहाँ के न के छ। परमेश्वरको वचनले हामीलाई के कुरा गर्न लगाउँदछ प्रिय। आमेन। हामीलाई त्यसै दिनुभएको होइन। 1600 वर्ष लगाएर 40 जना मान्छेले 40 ठाउँहरूबाट त्यसै लेखेको होइन प्रियहरू। बाइबल त्यसै हाम्रो हातमा आएको छैन नि। अहिले पो प्रिन्टरले फुतफुती निकाल्छ, पहिले त छालामा सार्थ्यो प्रियहरू। चाइनामा अहिले पनि बाइबल स्मग्लिङ हुन्छ, त्यहाँ बाइबल पढ्न पाउँदैन खास, बोक्न पाउँदैन खास। अनि मान्छेले अझ पनि अलिअलि टुक्रा बाइबल लिएर पढेर पालो पालोसँग बाँडेर पढ्छ मान्छेले। हाम्रो त घरमा सायद आज गएर हेर्नु होला, गर्नु होला, कम्ती पनि 5वटा त छ बाइबल तपाईँ घरमा। तर प्रश्न चाहिँ हामीले बाइबल पढेका छौँ कि छैनौँ? जब तपाईँ अनि हामीले परमेश्वरको वचनलाई पढेर हामी लागू गर्न थाल्दछौँ नि, हाम्रो जीवनमा हामीले परिवर्तन देख्छौँ। परिवर्तन आउनुपर्छ प्रियहरू। परमेश्वरको वचन पढेर हामीले लागू गर्दैनौँ भने परिवर्तनको आशा नगर्नुहोस्। तपाईँको घरमा जहिले पनि बाइबल बन्द, प्रभु मलाई बोल्नु भएको छैन नभन्नुहोस्। प्रभु बोल्ने ढोकै तपाईँले बन्द गरिदिनु भयो भने कसरी बोल्नुहुन्छ त खास? हामी तपाईँ आएर प्रभु तपाईँलाई के भन्दै हुनुहुन्छ जीवन भन्दाखेरि चाहिँ मलाई थाहै छैन खै, त बाइबल खै भन्दाखेरि बाइबल ऊ त्यतिर छ है, ए बाइबल यहाँ चाहिँ न। प्रभु त हरेक दिन बोल्दै हुनुहुन्छ, तर तपाईँले प्रभु बोल्ने ढोका बन्द गरिदिनु भएको छ। ड्रिम चर्चमा अस्तिको हप्ता र यो हप्ता मैले म अस्ति एक महिना बाहिर हुँदाखेरि म प्रार्थना गर्दै गर्दाखेरि प्रभु कसरी हुर्काउने त, तपाईँको मण्डलीलाई कसरी हुर्काउने त प्रभु? हामीले यो पनि गरेर हेर्दैछौँ, त्यो पनि गरेर सिरिजको सिरिज, सिरिजको सिरिज, भर बाई भर, पद बाई पद, कुनै के भयो, सबै जाने सबै गरिसकेको छ। प्रभु कसरी त? अनि एउटा बिहानको प्रार्थना मलाई यस्तो एउटा प्रभुले यस्तो आवाज दिनुभयो कि ब्याक टु the basics, आधारभूत कुरामा फर्केर जाऊ। आधारभूत कुरामा तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई केही कुरा बोलेको जस्तो लाग्दैन भने, तपाईँको जीवनमा परमेश्वरले केही काम गरिराखेको जस्तो लाग्दैन भने, तपाईँको जीवनमा परमेश्वर सुक्खा र प्रभु एकदमै मौन बसेको जस्तो लाग्छ भने बाइबल पढ्नुहोस्। ब्याक टु the basics, आधारभूत कुरामा जानुहोस् प्रियहरू, आधारभूत कुरामा जानुहोस्। जो तपाईँ र हामी आधारभूत कुरामा फर्कन्छौँ, अघि बढेको पदमा हामीले तल पढ्यौँ भने प्रकाश 2 अध्यायमा अनि मैले बारम्बार लेखेको छु कि त्यहाँ तिमीहरू पश्चाताप गर, फर्क र पहिला गरेका कामहरू गर। जवान दाजुभाइ दिदीबहिनी बाबुहरू सबैलाई म यो आह्वान गर्न चाहन्छु, आधारभूत कुरामा फर्कनुहोस्। यो बाइबल तपाईँको हातमा, तपाईँसँग बाइबल छैन मलाई भन्नुहोस्, तपाईँ बाइबल नयाँ दिन्छु म, प्लास्टिक नचाहिएको बाइबल अफिसमा छ, लानुहोस् बाइबल आज। खै कति रहेछ मैले भने त छ बाइबल टन्नै छ, तर बाइबल पढ्न थाल्नुहोस् प्रियहरू। परमेश्वरको वचनलाई हामी खेला चाहिँ नसोचौँ। ईसाई जीवनमा परमेश्वरको आशिष, ईसाई जीवनमा परमेश्वरको अगुवाई, ईसाई जीवनमा परमेश्वरबाटको आशा र त्यो शान्ति तपाईँ पाउन चाहनुहुन्छ, बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्। नो अदर वे, अरू कुनै पनि उपाय छैन खास। यो यस्तो एउटा अभ्यास हो जो चाहिँ तपाईँले पढ्दा तपाईँ बढ्ने हो। तपाईँले बढ्दा न तपाईँको छोराछोरी बढ्छ, तपाईँको लागि तपाईँले नै खानु पर्दछ। जब हामी तपाईँ र हामी त्यो आज्ञा पालन गर्दछौँ भने हाम्रो घर चाहिँ चट्टानमाथि बसालिएको हुन्छ। हामी अनि चट्टान चाहिँ कहिले पनि मुभ हुँदैन। हेर्नुहोस् त, यो घर कस्तो हुन्छ, चट्टानमाथि कहिले पनि सेक हुन्छ, बालोमाथिको सेक हुन्छ खास। यो आए पनि यति हल्लाउँछ, उसले पनि हल्लाउँछ, अनि अन्तिम गएर खस्छ अथवा भत्किन्छ। तर चट्टानमाथि बसालिएको घर चाहिँ कहिले पनि भत्काउँदैन। अनि त्यो के हो चट्टान भन्दाखेरि त्यो चट्टान चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। आमेन। Jesus himself is the rock of our house. हाम्रो घरको जग येशू ख्रिस्ट आफै हुनुहुन्छ प्रियहरू। कहिले पनि नटल्लिने, कहिले पनि नडगमगिने, हिजो आज सधैँभरि एक समानको येशू ख्रिस्ट, जुन येशू ख्रिस्टमाथि तपाईँ परमेश्वरको सहायतामा हामीले विश्वास गरेका छौँ। हिजो इजरायली देशलाई चाहिँ मिश्र देशको दासत्वबाट फुत्काएर ल्याउने अथवा छुटकारा दिएर ल्याउने, लाल समुद्र फडाएर चाहिँ बिचबाट हिँडाउने परमेश्वरमाथि हामीले विश्वास गरेका छौँ। आमेन। त्यही परमेश्वरमाथि आजभन्दा विशेष धन धनै 70 वर्ष पहिला 1951मा चाहिँ जब इन्डियाबाट प्रार्थना गरेर नेपालीले ढोका के अरे मुक्ति पाउने ढोका खोलिदियो भनेर चाहिँ प्रार्थना गर्दै नेपाल देशमा सुसमाचार आएको त्यो परमेश्वर ढोका खोल्नुभएको परमेश्वरमाथि तपाईँ अनि हामीले विश्वास गरेका छौँ। हालेलुया। तपाईँ हाम्रो विश्वासलाई एकदमै धेरै सक्रिय बनाउनको लागि सतावट आउनुभन्दा पहिला नै हामीले हाम्रो विश्वासलाई सक्रिय बनाउँ। विश्वासलाई सक्रिय बनाउनुहोस् प्रियहरू। तपाईँको जीवनको यो विश्वासलाई, येशू ख्रिस्टसँगको यो यात्रालाई खेलाँची नठान्नुहोस्। प्रार्थना गर्ने कुरालाई खेलाँची नठान्नुहोस् प्रियहरू। बाइबल पढ्ने कुरालाई खेलाँची नठान्नुहोस्। तपाईँले सबै कुरा गर्न सक्नुहुन्छ, राम्रो सिकाउन सक्नु होला रे, राम्रो पढाउन सक्नु होला रे, परमेश्वरको वचन नै सिकाउन सक्नु होला रे, तर इसाई जस्तो देखिए तापनि प्रेम नभइकन इसाई पनि तपाईँ बन्न सक्नुहुन्छ। हामी त्यस्तो ठाउँ, त्यस्तो इसाईहरू, त्यस्तो जमात हामी निर्माण गर्न चाहँदैनौँ। तपाईँ आफ्नो विश्वासको यात्रामा गम्भीर हुनुहुन्छ भने, तपाईँ साँच्चीकै यो इसाई पन्थ अथवा इसाई मत, यो धर्म होइन, यो सम्बन्ध हो, येशू ख्रिस्टसँग सम्बन्धलाई म गम्भीर रूपमा लिन्छु। म इसाई परिवारमै जन्मेँ, मेरो आमाले मलाई बच्चादेखि नै सङ्गति जाऊ भनेर म आएको हो, तर के रहेछ त खास यो? मैले कहिले पनि राम्रोसँग बसेर सोचेको छैन खास, मेरो आमाले जाऊ भने बाउले जाऊ भनेर गइरहेको अहिलेसम्म, तर के रहेछ त यो खास भनेर चाहिँ तपाईँ जान्न चाहनुहुन्छ भने बाइबल पढ्न थाल्नुहोस् प्रियहरू, र पढ्न थाल्नुहोस्। किन हाम्रै परिवारहरूबाट प्रभुले अर्को महान मिसनरीहरू जन्माउन सक्नुहुन्छ। आमेन। यदि हाम्रो छोराछोरीहरूले प्रभुलाई हृदयबाट खोज्न थाल्यो भने यो यात्रालाई गम्भीर रूपमा लिनुहोस् प्रियहरू। हाम्रो जीवन के नै पो छ र भन्नुहोस् त, कति नै पो लामो छ र हाम्रो जीवन, तर हामी अनन्तसम्म सँगै बस्नुहुने परमेश्वरसँगको सम्बन्धमा अहिले संसारमै हुँदाखेरि पनि हामीले त्यो सम्बन्ध राख्ने मौका पाएका छौँ।
के तपाईँले आफ्नो विश्वासको जग चट्टानमाथि बनाउँदै हुनुहुन्छ कि? यो बालुवामाथि बनाएको घर र चट्टानमाथि बनाएको घर एउटै मात्र फरक हो, वचनलाई मान्ने नमान्ने। मान्ने चाहिँ चट्टानमाथि, नमान्ने चाहिँ बालुवामाथि। र मैले तपाईँलाई अघि नै भनेको छु, फेरि दोहोऱ्याउन चाहन्छु कि यो महत्त्वपूर्ण छ। कसैले पनि जानी जानी बालुवामाथि घर बनाउँदैन। इभन यही कोठामा पनि कसैले पनि मैले भने अबको 10 वर्ष, अबको 5 वर्ष म अब खतम हुन्छु भनेर कोही पनि आएको छैन। हामी सबैले चट्टानमाथि बनाउन खोज्दैछौँ, तर हामी सबैजनाले वचनलाई लागू गर्दैछौँ कि छैनौँ त? त्यो चाहिँ अन्तको दिनमा जब यसो आउनुहुन्छ, जीवनको अवस्थाले हाम्रो जीवनको जगलाई देखाइदिन्छ प्रियहरू। जसरी हामी कसैले पनि यो चर्चको जग खोताले हेर्न सक्दैनौँ अहिले, अब यो खोताले भत्किन्छ फेरि। अब हाम्रो जग, तपाईँको जग तपाईँले कस्तो बसाल्दै हुनुहुन्छ तपाईँलाई मात्र थाहा छ। आफूलाई निहाल्नुहोस् प्रियहरू, यो यात्रामा आफूलाई निहाल्नुहोस्। मेरो विश्वासमा म कतिको बलियो छु त खास, यो यात्रामा म कतिको बलियो छु त। याकुब 1:22 पनि हामीलाई यसरी भन्दछ कि तर वचन पालन गर्ने हो, पालन गर्नुहोस् र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ। पहिले यूहन्ना 2:3 यूहन्ना यति बेला 90 वर्ष भइसकेको छ। कोही यहाँ 90 वर्ष हुनुहुन्छ? यहाँ कोही पनि 90 छैन, कोही खानु। 90 वर्ष भइसकेपछि त्यो बुढो मान्छेले येशू ख्रीष्टसँग लामो यात्रा गरेको 90 वर्षको यूहन्नाले पहिले यूहन्ना 2:3 यसरी भन्दछ कि यदि हामीले उहाँका आज्ञाहरू पालन गर्यौँ भने, हेर्नुहोस् त, पालन गर्यौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्दछौँ। Do you know God? मलाई सुन्छ यो, कि तपाईँ प्रभुलाई चिन्नु भएको छ तपाईँले? Do you know God really? मैले त यसरी पनि हेर्ने गरेको छु, हाम्रो चर्चमा धेरै इसाई यहाँ छ, तर हामी धेरै अरू विश्वासको यहाँ छौँ हामी मनमा चाहिँ। मैले कतिपल्ट घाँटीमा हात लिएर फुकेको देखेको छु चर्चमा मान्छेहरूले, देखेको छु मैले आफै आँखाले, यही आँखाले। यो परिवर्तन भएको छैन त खास। त्यसैले पावलले तिमीहरूको मनमा नयाँ हो भन्छ। मन हृदयमा भइसक्यो कि नै? विश्वास गर्ने दिनमा हामी हृदयमा नयाँ भइसक्यो, तर मनमा तिमीहरू नयाँ हो। तपाईँ र हाम्रो जीवनको विश्वास आजको जाँच है। म यो वचन एकदमै प्रार्थनासहित ल्याएको छु खास। जाँच्नुहोस्, आज घरमा जानुहोस्, परिवारसँग बस्न बस्छ, तर एक्लै कहिले एकछिन म कहाँनिर छु, मेरो विश्वास म कहाँनिर छु, मैले कहिले ग्रहण गरेको, कति वर्ष भयो अहिले, कतिको बढेको छु त म, कतिको मान्दैछु मैले, कतिको बाइबल पढ्दैछु मैले, दिनमा कति मिनट प्रार्थना गर्छु मैले, कतिवटा पद पढ्छु मैले। एकपल्ट आफैले आफैलाई जाँच दिनुहोस् त आज, आफूलाई सोध्नुहोस् मैले कतिको पढ्दैछु बाइबल, मैले कतिको पढ्दैछु, गर्दैछु प्रार्थना। जाँदा जाँदै केही गर्न सक्ने टेकअवेजहरू एकदमै छोटकरीमा सुन्नुहोस्, मैले त्यहाँ हामी सकिहाल्छौँ है त। अब हामी सुन्यौँ वचन, हामी अब बालुवामाथि बनाउने कि चट्टानमाथि बनाउने एउटै मात्र कुराले फरक पार्दछ, त्यो चाहिँ हामीले वचन मान्छौँ कि मान्दैनौँ। अनि मैले के पनि भने भन्दाखेरि चाहिँ यदि हामी साँच्चीकै प्रभुको प्रेमले हामी कर्म पारेर उहाँलाई खोज्न आएको छौँ भने उहाँको वचन मान्न मन लाग्छ हामीलाई, र जब वचन मान्दछौँ हामी, हाम्रो जीवनमा परिवर्तन आउँदछ। कसरी हामी चट्टानमाथि घरलाई बसाल्न सक्छौँ भने नम्बर 1 चाहिँ दैनिक बाइबल पढ्नुहोस् र प्रार्थना गर्नुहोस्। फेरि त्यही आयो हेर्नुहोस् त, अरू उपाय नै छैन। दैनिक, daily read your Bible, pray every day, every day, दैनिक। तपाईँले जुनै पनि चर्चमा, बाइबल बिलिभिङ चर्चमा गएर सुन्ने हो खास, बाइबल पढ्नुहोस्। यदि खोपिल्टोमा राखेको छ भने टकटक्याउनुहोस्, चिन्ह लगाउनुहोस् बाइबललाई। कुनै पनि मान्छे पढ्ने मान्छे किताब भित्र फोहोर हुन्छ र बाहिर सफा हुन्छ अरे, नपढ्ने मान्छेको बाहिर फोहोर हुन्छ भित्र सफा हुन्छ अरे खास क्या। तपाईँको बाइबलभित्र कति सफा छ हेर्नुहोस् आज। सफा छैन भने केरमेर गर्नुहोस्, गएर केर्नु भनेको होइन खास, चिन्ह लगाउनुहोस्, अध्ययन गर्नुहोस्। नम्बर 2, हामी कसरी आफ्नो घरलाई चट्टानमाथि बसाउन सक्छौँ भन्दाखेरि परमेश्वरको वचन नियमित रूपमा प्रचार गरिने सङ्गतिहरूमा भाग लिनुहोस्। यदि हामी फेथलाई, यो विश्वासलाई, हाम्रो वरिपरि धेरै विश्वास छ नि त खास, तर हामीले येशू ख्रीष्टलाई हामीले ग्रहण गरेका छौँ, जसलाई हामीले यति धेरै प्रेम गर्नुभयो कि आफ्नो एकलौते पुत्रलाई पनि संसारमा पठाएर हाम्रो लागि क्रुसमा बलि हुनुभयो र तपाईँ हामीले कहिल्यै पनि तिर्न नसक्ने पापको मोल उहाँले तिरिदिनु भयो। आमेन। सुसमाचार येशू ख्रीष्ट तपाईँप्रति यति धेरै प्रेमिलो र गम्भीर भएर स्वर्ग छोडेर तपाईँको लागि मर्न आउनुभएको छ र तपाईँलाई जीवन, अनन्त जीवन दिनुभएको छ भने यो विश्वासलाई तपाईँ गम्भीर रूपमा लिन चाहनुहुन्छ भने बाइबल पढ्नुहोस्, प्रार्थना गर्नु। र अन्तिम चाहिँ जब हामी जान्दछौँ, पढ्दछौँ, सुन्दछौँ अनि परमेश्वरले भन्नुभएका कुराहरू पालन गर्नुहोस्, मान्नुहोस् भनेको मान्नुहोस्। यो अन्तिम लाइन हेर्नुहोस् त। आज यो वचन किन आउँदैछ भन्दाखेरि वचन सुन्ने तर पालन नगर्ने मानिसहरूको भिड जम्मा गर्ने चर्च चाहिँ बालुवामाथि बनेको घर जस्तै हो खास। अनि ड्रिम चर्च हामी त्यस्तो घर बनाउन चाहिरहेका छैनौँ। एकपल्ट फेरि सुन्नुहोस् त, वचन सुन्ने, वर्षमा 52वटा आफ्नो वचन सुन्ने तर पालन नगर्ने मानिसहरूको भिड जम्मा गर्ने चर्च चाहिँ बालुवामाथि बनेको घर जस्तै हो, जति बेला पनि भत्किन सक्छ। हामी यो जमातलाई, यो चर्चलाई हामी बालुवामाथि निर्माण गर्न चाहँदैनौँ प्रियहरू। त्यसै पावलले कोरिन्थीको मण्डलीलाई दोस्रो कोरिन्थीको अन्तिमतिर उहाँले यस्तो लेख्नुभएको छ कि तिमीहरू विश्वासमा दरिलो छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर। यो ड्रिम चर्चमा जाँच हुँदैन है, त कुनै चर्चमा जाँच हुन्छ होला? ड्रिम चर्चमा जाँच हुँदैन, तपाईँ पास फेलको यहाँ हुने कुरा हुँदैन। तर चर्चमा हामी जाँदाखेरि आफैले आफैलाई जाँच्नु आवश्यकता छ। विश्वासमा हामी कति बलियो भएका छौँ। यो वचन सक्दै गर्दाखेरि हामी प्रभुको सेवामा जानेछौँ। म नरलाई अगाडि बोलाउन चाहन्छु, उहाँले प्रभुको मेजलाई तयारी गर्नुहुन्छ। अनि मेज तयार हुँदै गर्दाखेरि हामी आँखा बन्द गरौँ प्रिय एकछिन। All close our eyes. हामी एकछिन आजको वचन सुनेका छौँ। हामीले आजको वचनको सबै कुरा बिर्से पनि एउटा कुरा नबिर्सनुहोस्, बालुवा र चट्टानको फरक चाहिँ वचन मान्ने र नमान्नेमा छ खास। वचन पालन गर्ने र नगर्नेमा। आज हामी ड्रिम चर्च, आज हामी ड्रिम चर्च, परमेश्वरको वचन पालन गर्ने चर्च हामी बनाऔँ। हामी प्रार्थना गर्ने चर्च बनाऔँ। आमेन। परमेश्वरको वचन अध्ययन गर्ने चर्च बनाऔँ। ड्रिम चर्चमा आएको विश्वासीहरूको वचन अथवा बाइबल पल्टाएर हेर्दाखेरि चिन्ह लगाएको, बाइबल अध्ययन गरेको, बिहान बिहान प्रार्थना गर्ने हामी मण्डली हामी भएको हामी देख्न चाहन्छौँ प्रियहरू। जब हामी त्यो गर्दछौँ हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। जब हामी त्यो गर्दछौँ हाम्रो जीवनमा परमेश्वरले काम गर्न थाल्नुहुन्छ प्रभु। अनि हामी जब पढ्दछौँ, जति हामी पढ्दछौँ, जति हामी त्यति उहाँलाई प्रेम गरेर पढ्दछौँ, फेरि उहाँले हामीलाई एकदमै केही कुरो कमाउनको लागि पढ्दै छैनौँ बाइबलहरू, प्रार्थनाहरू, तर उहाँलाई प्रेम गरेकोले गर्दाखेरि हामी वचनहरू पढ्दैछौँ र प्रार्थना हामी गर्दैछौँ। अनि यति बेला मात्रै सम्भव भयो प्रियहरू। आज हामी जहाँ भने त्यहीँ प्रभुसँग प्रार्थना गर्न सक्छौँ र जहाँ भने त्यहीँ हामी परमेश्वरको उपस्थिति पाउन सक्छौँ। किन? यति बेला सम्भव हो जति बेला येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष पहिला आउनुभयो, हाम्रो पापको लागि मर्नुभयो र मानिसको र परमेश्वरको बिचको त्यो दूरतालाई उहाँले क्यान्सल गरिदिनु भयो, उहाँले हटाइदिनु भयो र तपाईँ र हामीलाई उहाँले आम्ने सामनेको त्यो मौका दिनुभएको छ। र आज हामी जुनै पनि ठाउँमा जान्छौँ प्रभुलाई हामी विशेष गरी हामी पुकार्न सक्छौँ र उहाँलाई हामी आफ्नो घरमा, आफ्नो सुत्नेको ठाउँमा, आफूले काम गर्ने ठाउँमा हामी प्रार्थना गर्न अथवा बाइबल पढ्न र उहाँको उपस्थितिलाई हामी माग्न सक्छौँ।